दलालहरूले एक एकवटा मिडिया कर्पोरेट हाउस चलाएका छन्, विदेशीका पैसा ल्याएर खाएका छन्, त्यहाँ काम गर्ने श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक दिँदैनन्, लुटको राज्य राजनीति गरिरहेका छन्, पत्रकारिता गरिरहेका छन्। हामी प्रेस स्वतन्त्रताको विरोधी होइनौँ, तर नेपाल राष्ट्र अपराजित मातृशक्तिको विरुद्ध, नेपाल राष्ट्रको विरुद्ध, नेपालको सार्वभौमिकता विरुद्ध यदि पत्रकारिताको खोल ओढेर नेपालको राष्ट्रियतामाथि चुनौती दिन्छ भने हामीले देशभक्त सेना खडा गरेर पनि यस्ता दलालहरूलाई धुलो पिठो पार्न तयार छौँ। बुझ्नुभयो? थुन नपाइने अरे मिडियाको अध्यक्षलाई। त्यसो हो भने सबै जेलमा बसेका अपराधीहरूले भोलि मिडिया दर्ता गरे भने त उनलाई पनि त जेलमा राख्न भएन।
यहाँ प्रेस स्वतन्त्रताको हनन भयो भनिरहेछन्।
अब अपराधी जतिका पत्रकार हुने पत्रकारिता हुने भयो।
मिडिया स्वतन्त्र
आज अदालतले कान्तिपुरमा गलत समाचार छापिएको कारणले पक्राउ पुर्जी जारी गरेको त होइन नि। कैलाश सिरोहिया भन्ने एउटा व्यक्तिको नागरिकता दोहोरो भयो, उनको नम्बर मिलेन, कृत्य ठहरियो, यसमा थप अनुसन्धान गर्न पर्ने भयो भनेर अदालतले कानुन अनुसार उनलाई पक्राउ पुर्जी जारी गरेको मिडियासँग लगेर जोड्ने। रवि लामिछानेले सहकारी लिएको मुद्दा त्यही ढङ्गले कानुन ढङ्गले हल हुँदै जान्छ। कैलाश सिरोहियाको दोहोरो नागरिकता र कृत्य नम्बर र नागरिकताको सम्बन्धमा त्यही ढङ्गले हल हुँदै जान्छ। यो विषयलाई लिएर चाहिँ प्रेस स्वतन्त्रतासँग जोड्ने अनि राजनीतिक पार्टीका नेताहरूलाई बोल्न लगाउने अनि सम्पादकीय एउटै खालको लेखेर यिनले दिन खोजेको सन्देश के हो? को हुन् यिनी मिडियाहरू? एकतर्फी रूपमा चाहिँ तपाईँको कैलाश सिरोहियालाई देवपत्रीकरण गरेर लेखेका छन् यिनीहरूले। को कैलाश सिरोहिया? इन्डियन नागरिकले नेपाली प्रशासन शासकहरूलाई प्रलोभन पारेर नागरिकता लिएको, यसको नागरिकता खारेज गर्नुपर्छ।
कसको
कैलाश सिरोहियाको नागरिकता। हामी त लाखौँ इन्डियनहरूले जबरजस्ती किन नगर्ने?
नागरिकता खारेज गर्नुपर्छ?
ऊ भारतीय नागरिक हो, आफ्नै ठाउँमा गएर बसेर हुन्न हो, पेसा व्यवसाय गर्ने स्वतन्त्र छ, गरून् पेसा व्यवसाय, तर नेपालको राष्ट्रिय अखण्डता सार्वभौमिकताका विरुद्ध पत्रकारिता गर्ने छुट छैन, व्यवसाय गर्ने छुट छैन।
किन यति धेरै कठोर बन्नुभएको भने क्या? किन कठोर बन्नुभएको?
यो अपराजित मातृशक्ति वीरहरू वीरङ्गनाहरूले रगतको खोलो बगाएर नालापानीमा जोगाएको राष्ट्र हो नेपाल। बुझ्नुभयो? कस्तै कस्तै इस्ट इन्डिया कम्पनीसँग पनि नझुकेको, बेलायती साम्राज्यवादसँग लडेर जोगाएको माटो हो यो। आज आएर पत्रकारिताको खोल ओढेर नेपाललाई सिक्किमीकरणको नयाँ संस्करण बनाउन खोज्ने दलाल मिडिया हुन् यिनीहरू।
नागरिकता खारेज गर्न चाहिँ किन आवश्यक भने क्या?
अब एक एक हेर्दै जानु होला, यिनीहरू सार्वजनिक ठाउँमा मास्क लाएर हिँड्ने स्थिति यहाँ पुग्छन्। बिग हाउस मिडियाको बिग हाउसको नाममा, कर्पोरेट हाउसको नाममा दलाली गर्ने पत्रकार हुन् वा त्यसका मालिक हुन्। एक एक नेपाली जनताले तिनका घरबाट थुतेर, तिनका मिडिया केन्द्रबाट थुतेर कारवाही गर्न सक्ने सामर्थ्य नेपाली जनतासँग सुरक्षित छ। आज यो देशको मुद्दा बोक्नु छैन, जनताका मुद्दा बोक्नु छैन, युवाका मुद्दा बोक्नु छैन, राष्ट्रको मुद्दा बोक्नु छैन। विदेशी खेतलाहरू कृत्य नागरिकता, अङ्गीकृत नागरिकता, कृत्य नागरिकता बोकेर आएर अनि नेपाल राष्ट्र, नेपालको राजनीतिलाई गिजोल्न पाइन्छ? कान्तिपुर मिडिया यदि नेपाल राष्ट्रको पक्षमा, स्वतन्त्र प्रेसको पक्षमा उभिन्न भने कान्तिपुर जस्ता मिडियाहरू बन्द भएर नेपाली जनतालाई केही फरक पर्नेवाला छैन। आज लाखौँ युवाहरू झोला बोकेर, बाबुआमा छोडेर, स्वास्नी केटाकेटी छोडेर अरबका खाडीहरूमा मौदारी विवश हुनु परिरहेको छ।
अनि के काम माग
कुनै बोलेको छ यसले? त्यहाँ काम गर्ने पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक राज्यले दिएको छैन। त्यहाँ अस्ति भर्खरसम्म पत्रकारहरूले आन्दोलन गरिरहेका थिए। जुन पत्रिकाले न्यूनतम पारिश्रमिक दिँदैन, केही मुठीभरका नेता, दलाल नेताहरू किनेर अनि चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई गिजोल्न खोज्ने।
धरना बसेका छन् भोक भोकै।
खबरदार, नेपाली जनताले कुन नेता कुन पानीका छन् भन्ने कुरो चिनिसकेको अवस्था हो। कुन पत्रकार कुन आवरण छ भने चिनिसकेको, कुन पत्रकार कुन मिडिया कुन शक्ति केन्द्र सञ्चालित हुन्छ भने थाहा नभएको कुरा हो। त्यस्ता कर्पोरेट हाउसका दलाल मिडियाहरू बन्द हुनुपर्छ। प्रेस स्वतन्त्रताको नाममा यो राष्ट्रिय राजनीतिलाई गिजोल्ने प्रवृत्ति, पत्रकारिताको खोल ओढेका पत्रकारिताको मिडियाका नामका कथित मालिकहरूले गर्न पाउँदैनन्, चाहे त्यो कैलाश सिरोहिया होस्, चाहे अरू कुनै जेसुकै होस्।
अनि सुन्नु न,
यस्तै ठुल्ठुला काण्ड मचाउँछ, प्रोपागन्डा गर्छ, केही नेताहरूलाई उनका लेख छापिदिन्छ, अन्तर्वार्ता छापिदिन्छ, मासिक खर्च पर्च दिन्छ। त्यहाँ त्यो कान्तिपुरमा आउने स्रोत के हो? अब छानबिन हुनुपर्छ। त्यसले अहिलेका हाम्रा शासकहरूले स्रोत छानबिन हुनुपर्छ।
कान्तिपुरमा स्रोत
कान्तिपुरको स्रोत के हो? कैलाश सिरोहियाले जम्मा गरेको सम्पत्तिको स्रोत के हो? छानबिन गर्नु पर्दैन। अनि मिडियाको आवरणमा कमी कमजोरीहरूलाई चाहिँ ढाकछोप गर्नुपर्ने प्रवृत्ति नेपाल राष्ट्रको विरुद्ध छ, नेपाली जनताको विरुद्ध छ।
यहाँ सर नागरिकता
धनुषा जिल्ला अदालतले कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गर्यो र त्यो पक्राउ पुर्जी प्रहरी मार्फत उहाँलाई खोज्दै जाँदा उहाँ काठमाडौँमा हुनुहुँदो रहेछ, खोज्दै जाँदा उहाँ कान्तिपुर मिडियाको अध्यक्ष हुनुहुँदो रहेछ। बाहिर घरमा नभेटिएपछि मिडियामा थापाथली कार्यालयमा भएको अवस्थामा तल झर्नुहोस्, तपाईँलाई पक्राउ पुर्जी आएको छ, अदालतले बोलाएको छ, जाम भन्दा उहाँले अटेर गरिसकेपछि कानुनलाई हातमा लिने प्रयास उहाँले गरिसकेपछि कानुन बमोजिम प्रहरीले उहाँलाई पक्रिएर तराई ल्याएर आज धनुषा जिल्ला अदालतमा सम्भवतः बुझाएको होला। यो हेर्नुहोस्, उहाँ कुन कुन ढङ्गको नागरिकता भन्दा उहाँ जन्मको आधारमा भन्ने छ, वंशजको नागरिकता प्राप्त गरेको भन्ने छ, उहाँको दोहोरो नागरिकताको नम्बर दोहोरो भन्ने छ, दुईवटा नागरिकता प्रयोग गरेको, दुईवटा प्रयोग गरेको।
उनको बुवाको नागरिकता अङ्गीकृत, तर उनको नागरिकता चाहिँ वंशज।
वंशज भनेपछि यो नेपालको नागरिकता ऐन नेपालको राष्ट्रियतामाथि चुनौती बनेको छ। नागरिकता अतिक्रमण बढेको छ। लाखौँ लाख भारतीयहरूले नेपालमा नागरिकता यसै गरी हत्याएर प्रशासनलाई हातमा लिएर, नेतालाई हातमा लिएर, लोभी पापी प्रशासकहरूलाई किनेर नागरिकता लिएको अवस्था छ। नेपालको एउटा चाहिँ मिलेर बसेको समाजमा नागरिकता नीति कडा हुनुपर्छ। यहाँ लुज खालको चक्लेट बाँडे जस्तो नागरिकता बाँडेर करोडौँ इन्डियनले नागरिकता पाइरहेको अवस्थामा हामीले राष्ट्रियताको बहस गर्दै आइरहेको हो। नागरिकता नीति कडा हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आइरहेको हो। हिजो पञ्चायतकालको 34-35 सालतिर यिनले नागरिकता लिएका रहेछन् कैलाश सिरोहियाले
34 भन्ने छ, 35 भन्ने, 36 भन्ने छ, विवादित छ।
भन्ने छ, कुनै प्रश्न छैन। र यिनको चाहिँ अब वंशजको नागरिकता भन्ने देखिन्छ।
उनी आफै भन्छन् मैले 34 सालमा नागरिकता लिएको, म 19 सालले भन्नुहुन्छ, 15 वर्षमा त नागरिकता त्यतिखेर दिने चलन पनि थिएन, 18 वर्षमा थियो, फेरि 36 सालमा लिएको भन्छन्।
अब यो समस्या छ। हो, यिनका बाउ
फेरि उनको नागरिकता र अर्को कोही व्यक्तिको उनीभन्दा केही अगाडि समय लिएको के हो यो?
मिल्छ भनेपछि यिनको त कृत्य नागरिकता, यिनको त जसरी भैँसी चराउन नेपाल आएका इन्डियनहरूले धमाधम इन्डियन शासकको दबावमा नेपाली शासकहरूको हातबाट, कर्मचारीको हातबाट नागरिकता हत्याए नि, त्यही यिनका पुर्खाले पनि त्यही ढङ्गले नागरिकता हत्याको घटनाक्रमले देखाउँछ।
अनि फेरि
यिनका बाउ कहाँ कहाँ हुन्, हजुरबाउ कहाँ कहाँ हुन्, कहिले आएका हुन्, कहिले नागरिकता पाएका हुन्, अनि अङ्गीकृतवालाले पाएको नागरिकता यिनी कसरी वंशजका भए, अनि यिनको नागरिकता पनि दुईवटा नागरिकता, नम्बर पनि दुईवटा, यिनी दुईवटा नागरिकता प्रयोग गरिरहेका छन्। अनि मिडियाको अध्यक्ष भनिरहेछ, छुन नपाइने अरे मिडियाको अध्यक्षलाई। त्यसो हो भने सबै जेलमा बसेका अपराधीहरूले भोलि मिडिया दर्ता गऱ्यो भने त उनलाई पनि त जेलमा राख्न भएन।
यहाँ प्रेस स्वतन्त्रताको हनन भयो भनिरहेछन्,
अब अपराधी जतिका पत्रकार हुने, पत्रकारिता हुने भयो।
प्रेस स्वतन्त्रताको हनन भयो भनिरहेछन्,
त्यस कारण हो यो कमी कमजोरीलाई हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ। पत्रकारिता, प्रेस स्वतन्त्र, स्वतन्त्र प्रेस हाम्रो मुटु हो, हाम्रो प्राण हो, हामी यसको पक्षमा छौँ। तर प्रेस स्वतन्त्रताको नाममा ठगहरू, दलालहरू, राष्ट्रघातीहरू, व्यभिचारहरू जोगिने, तिनले पत्रकारिताको आवरणमा खोल ओढेर अनि जे पनि गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ। आज अदालतले कान्तिपुरमा गलत समाचार छापिएको कारणले पक्राउ पुर्जी जारी गरेको त होइन नि। कैलाश सिरोहिया भन्ने एउटा व्यक्तिको नागरिकता दोहोरो भयो, उनको नम्बर मिलेन, कृत्य ठहरियो, यसमा थप अनुसन्धान गर्न पर्ने भयो भनेर अदालतले कानुन अनुसार उनलाई पक्राउ पुर्जी जारी गरेको मिडियासँग लडेर जोड्ने अनि स्वतन्त्र प्रेससँग लडेर जोड्ने।
प्रेस स्वतन्त्रताको हनन भयो, निरङ्कुशता भयो, दादागिरी भयो, नियोजित भयो, प्रतिशोध साधियो भनिरहेछ।
नेपालका पत्रकारहरू कस्ता? यो सरासर हो। यो उनको नागरिकता सुनियोजित ढङ्गले कृत्य नागरिकता थियो। नेपालको राष्ट्रियता स्वतन्त्र अखण्डताको निम्ति जुन भारतीयहरूले जुन योजनाबद्ध ढङ्गले लाखौँ करोडौँलाई नागरिकता दिलाउने, हत्याउने जुन प्रपञ्च गरिरहेको त्यो प्रपञ्चको एउटा पात्र कैलाश सिरोहिया हुन् भन्ने कुरा घटनाले देखाउँछ। हो, नेपाल हिमवत खण्डे सभ्यताको केन्द्र हो, हिन्दू राष्ट्र हो, वैदिक सनातन राष्ट्र हो, किराँत राष्ट्र हो, बुद्ध राष्ट्र हो। यो राष्ट्रमा वसुधैव कुटुम्बकमको मान्यता हुन्छ, कसैलाई पराई देख्ने कुरा हुँदैन। तर निज स्वार्थको निम्ति नेपालमा आएर मिडिया खोलेर दलाली गर्ने, उसलाई स्वार्थपरता हिजो चन्द्रगिरीमा चाहिँ वन अतिक्रमण गरो चन्द्रगिरी कम्पनीले भनेर बर्म ठुल्ठुला ब्यानर बनाएपछि हरायो, बार्गेनिङ गरेर उसले 7% फ्री सेयर पाएको भन्ने आरोप पनि छ, हरायो। यस्तै ठुल्ठुला काण्ड मचाउँछ, प्रोपागन्डा गर्छ, केही नेताहरूलाई उनका लेख छापिदिन्छ, अन्तर्वार्ता छापिदिन्छ, मासिक खर्च वर्च दिन्छ। त्यहाँ त्यो कान्तिपुरमा आउने स्रोत के हो अब छानबिन हुनुपर्छ। त्यसले अहिलेका हाम्रा शासकहरूले स्रोत छानबिन हुनुपर्छ।
कान्तिपुरमा स्रोत
कान्तिपुरको स्रोत के हो, कैलाश सिरोहियाले जम्मा गरेको सम्पत्तिको स्रोत के हो, छानबिन गर्नु पर्दैन। अनि मिडियाको आवरणमा कमी कमजोरीहरूलाई चाहिँ ढाकछोप गर्नुपर्ने प्रवृत्ति नेपाल राष्ट्रको विरुद्ध छ, नेपाली जनताको विरुद्ध छ।
यहाँ सर नागरिकता कृत्य भयो भनेर पक्राउ अनुसन्धानलाई पक्राउ गर्दाखेरि प्रेस स्वतन्त्रतामाथि हनन भयो, निरङ्कुशता भयो, प्रतिशोध साधियो भनिरहेछन् मान्छेले।
को हुन् उनी? अनि कैलाश सिरोहिया भोलि त्यहाँको हो त, यो कमजोरी हो। यो यसमा देशभक्त पत्रकारिताको नर्म्स भएका पत्रकार साथीहरू बहकिनु हुँदैन। आज मैले हेरेको छु थुप्रै दैनिकहरूले एउटै खालको सम्पादकीय, एउटै खालको कार्टुन, राजनीतिक दलका नेता भनेपछि यो नेपाल विघटन गर्नको निम्ति, अखण्ड नेपाल राष्ट्रको राष्ट्रियतालाई कमजोर बनाएर सिक्किमीकरण गर्नको निम्ति भारतीय डिजाइनमा तयार पारिएको मिडिया हो।
पत्रकारले मात्र हो र, हरेक दलका शीर्ष नेताहरूले यसको विरोध जनाइरहेछन्,
यो देशभक्त नेपाली जनताको निम्ति किमार्थ स्वीकार्य छैन। हामी प्रेस स्वतन्त्रताको विरोधी होइनौँ, तर नेपाल राष्ट्र अपराजित मातृशक्तिको विरुद्ध, नेपाल राष्ट्रको विरुद्ध, नेपालको सार्वभौमिकता विरुद्ध यदि पत्रकारिताको खोल ओढेर नेपालको राष्ट्रियतामाथि चुनौती दिन्छ भने हामीले देशभक्त सेना खडा गरेर पनि यस्ता दलालहरूलाई धुलो पिठो पार्न तयार छौँ। बुझ्नुभयो? हामी पनि वीरहरूका सन्तान हौँ। पत्रकारिताको खोल ओढेको छ, दलाली गरेको छ, बदमासी गरेको छ, उबुर आएका कमजोरीहरूलाई कानुनी दायरामा पुगेर आफ्नो सफाई, आफ्नो कुरा पेस गर्नुको साटो प्रेस स्वतन्त्रतासँग पत्रकारितामा लाई जोडेर आफूबाट सफाई लिने।
निरङ्कुश भयो भनिरहेछ त।
खबरदार, अब नेपाली राष्ट्र, नेपालको राजनीति हिजोको जस्तो इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको दानापानीमा खाएका दलालहरूको हत्कडी पन्जाबाट अब मुक्त हुने प्रक्रियामा अगाडि बढिरहेको छ। विदेशी दलालहरूको चाहिँ रणनीति स्वार्थपूर्तिको केन्द्र नेपाल बन्न सक्दैन। यिनीहरूले हिजो चाहिँ ठाने होला आज नेपालको राष्ट्रिय राजनीति नयाँ ढङ्गबाट अगाडि बढिरहेको छ। सुध्रिउन् हिजो कमी कमजोरी गर्नेहरू, सुध्रिउन्, अन्यथा नेपाल राष्ट्रलाई विघटन गर्नको निम्ति बिग हाउस मिडियाको बिग हाउसको नाममा, कर्पोरेट हाउसको नाममा दलाली गर्ने पत्रकार हुन् वा त्यसका मालिक हुन्। एक एक नेपाली जनताले तिनका घरबाट थुतेर, तिनका मिडिया केन्द्रबाट थुतेर कारवाही गर्न सक्ने सामर्थ्य नेपाली जनतासँग सुरक्षित छ। आज यो देशको मुद्दा बोक्नु छैन, जनताका मुद्दा बोक्नु छैन, युवाका मुद्दा बोक्नु छैन, राष्ट्रको मुद्दा बोक्नु छैन। विदेशी खेतलाहरू कृत्य नागरिकता, अङ्गीकृत नागरिकता, कृत्य नागरिकता बोकेर आएर अनि नेपाल राष्ट्र, नेपालको राजनीतिलाई गिजोल्न पाइन्छ? कान्तिपुर मिडिया यदि नेपाल राष्ट्रको पक्षमा, स्वतन्त्र प्रेसको पक्षमा उभिन्न भने कान्तिपुर जस्ता मिडियाहरू बन्द भएर नेपाली जनतालाई केही फरक पर्नेवाला छैन। आज लाखौँ युवाहरू झोला बोकेर, बाबुआमा छोडेर, स्वास्नी केटाकेटी छोडेर अरबका खाडीहरूमा मौदारी विवश हुनु परिरहेको छ।
अनि के काम
कुनै बोलेको छ यसले? त्यहाँ काम गर्ने पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक राज्यले दिएको छैन। त्यहाँ अस्ति भर्खरसम्म पत्रकारहरूले आन्दोलन गरिरहेका थिए। जुन पत्रिकाले न्यूनतम पारिश्रमिक दिँदैन, केही मुठीभरका नेता, दलाल नेताहरू किनेर अनि चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई गिजोल्न खोज्ने।
धरना बसेका छन् भोक भोकै।
खबरदार, नेपाली जनताले कुन नेता कुन पानीका छन् भन्ने कुरो चिनिसकेको अवस्था हो। कुन पत्रकार कुन आवरण छ भने चिनिसकेको, कुन पत्रकार कुन मिडिया कुन शक्ति केन्द्र सञ्चालित हुन्छ भने थाहा नभएको कुरा हो। यो म आवेगमा आएर भनेको कुरा होइन। यो जब जब यो माटोप्रति, राष्ट्रप्रति गद्दारी मिडियाले गर्दै जान्छ, मिडियाको खोल बढेका दलालहरू नेपाल राष्ट्रलाई सिक्किमीकरण उद्धत हुन्छन्, त्यति बेला हामी वीर पुर्खाका सन्तानहरूको रगत उम्लेर आउँछ पत्रकार महोदय। त्यसले तपाईँहरू पनि निर्धक्कका साथ यस्ता बिग मिडियाका नाममा, कर्पोरेट मिडियाका नाममा नेपाल राष्ट्र विरुद्ध कानुनलाई हातमा लिने दुस्साहस गर्ने प्रवृत्तिका विरुद्ध अब सङ्घर्ष गर्नुपर्छ, बोल्नुपर्छ, आवाज बुलन्द गराउनुपर्छ। अब हामी कैलाश सिरोहिया जस्ता दलालहरूबाट डराउने होइन। कान्तिपुरका मिडियाका नाममा, प्रेस स्वतन्त्रताका नाममा इन्डियन र अमेरिकनहरूको, युरोपियनहरूको दाना पानीमा बाँचेका सम्पादकहरूदेखि डराउने होइन हामी। अब यो देशको निम्ति, माटोको निम्ति, यो देशको धर्म संस्कृतिको निम्ति यिन कुन पत्रकारहरूले, यी कर्पोरेट मिडियाले कहिले सम्पादन लेखेको देख्नु भएको छ तपाईँले? मिलेर बसेको समाजलाई भड्काउने, मिलेर बसेका जात जातिहरूलाई लडाउने, भिडाउने, हिमाल पहाड तराई बिच अलग गराउन उद्धत हुने प्रवृत्तिका मा मात्र समाचार केन्द्रित गर्छन्। मैले सबै मिडियालाई भन्न खोजेको होइन। त्यस्ता कर्पोरेट हाउसका दलाल मिडियाहरू बन्द हुनुपर्छ। प्रेस स्वतन्त्रताको नाममा यो राष्ट्रिय राजनीतिलाई गिजोल्ने प्रवृत्ति, पत्रकारिताको खोल ओढेका पत्रकारिताको मिडियाका नामका कथित मालिकहरूले गर्न पाउँदैनन्, चाहे त्यो कैलाश सिरोहिया होस्, चाहे अरू कुनै जेसुकै होस्।
अनि सुन्नु न,
त्यसले यसमा अब हामी सतर्क हुनुपर्छ।
अनि मान्छेले सुन्नु न,
नेपाली जनता सचेत छौँ र कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहियासँग उठेको मुद्दा कृत्य नागरिकताको मुद्दा हो, त्यसलाई प्रेस स्वतन्त्रता जोड्नु खेदजनक छ।
अनि के कुन एङ्गलबाट मान्छेले सुन्नु न,
पत्रकारिताका विरुद्ध सरकार छैन। पत्रकारितालाई कहीँ यो सरकारले अवरोध गरेको छ, कोही लेखे बाबत पक्राउ गरेको छ भन्नुहोस्, हामी त्यो सत्ताका विरुद्ध म नै सङ्घर्षमा उत्रन्छु। तर आफ्ना अपराधहरू पनि बार्गेनिङ गरेर व्यापारीसँग पैसा उठाउने, बार्गेनिङ गरेर चाहिँ सार्वजनिक जग्गा अधिग्रहण गर्नेका पक्षमा चाहिँ तपाईँको चाहिँ वकालत गर्ने मिडियाहरू बन्द हुनुपर्छ। को को हुन् त्यसो बारेमा एक दिन त हिसाब किताब अवश्य होला नि। त्यसैले यो कैलाश सिरोहियाको प्रश्न स्वतन्त्र प्रेस मिडियासँग जोडिएको विषय होइन, स्वतन्त्र पत्रकारिता जोडिएको विषय होइन।
मान्छेले नि कहाँ कुन एङ्गलबाट चाहिँ जोडिरहेछन् कि प्रेस स्वतन्त्रतामाथि हनन, प्रेस स्वतन्त्रता हनन भयो भनिरहेछन्।
खबरदार, यहीँनिर कमजोरी हो। यी दलालहरूले एक एकवटा मिडिया कर्पोरेट हाउस चलाएका छन्, विदेशीका पैसा ल्याएर खाएका छन्, त्यहाँ काम गर्ने श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक दिँदैनन्, लुटको राज्य राजनीति गरिरहेका छन्, पत्रकारिता गरिरहेका छन्। अनि आएर अपराधलाई चाहिँ प्रेस स्वतन्त्रतासँग जोडेर उम्किन खोज्ने पाइन्छ? अब पाइँदैन। जनता सचेत, यस्ता मिडिया नभए पनि हुन्छ। अहिले सामाजिक सञ्जाल, अनलाइन मिडिया, तपाईँहरू जस्ता मिडियाहरूले बजार लिइसकेको छ। नेपाली जनताले कान्तिपुर दैनिक हेर्दैन अहिले, मै भन्ने दैनिक पत्रिका हेर्दैनन्, तपाईँहरूका मिडिया हेर्छन्, फेसबुक हेर्छन्, युट्युब हेर्छन्।
सर सुन्नु न,
अनि के हामीलाई मिडियाको अभाव छ?
कतिपयले चाहिँ गृहमन्त्री रवि लामिछाने विरुद्ध निरन्तर कान्तिपुरले समाचार छापो, त्यसकै कारणले गर्दाखेरि रवि लामिछानेले प्रतिशोधको भावना राखे भन्छन् नि।
रवि लामिछाने त्यो जिल्ला अदालतको न्यायाधीशले लेखेको पत्र, पक्राउ पुर्जी रवि लामिछाने त्यहाँ न्यायाधीश हो, मिल्छ सबै काममा गृहमन्त्रीले हस्तक्षेप गर्न, प्रधानमन्त्रीले हस्तक्षेप गर्न मिल्छ? कानुन ढङ्गमा उठेका प्रश्नहरू कैलाश सिरोहियाजीले कानुन ढङ्गले दिनुहोस्। ठिक छ, तपाईँको नागरिकता त्रुटिपूर्ण रहेछ, कानुनी प्रशासनिक ढङ्गले त्रुटिपूर्ण रहेछ,
सरकारलाई गम्भीर, केपी ओली र प्रचण्डलाई गम्भीर आरोप लगाउनु भएको छ क्या।
त्यो गलत कुरा हुन्।
रवि लामिछानेले धेर थोर हुनसक्छ, तर सरकारकै कारणले गर्दाखेरि म माथि ज्यादाती भयो, मलाई पक्राउ गरियो भनिरहेछन्।
रवि लामिछानेका नि हामीले हिजो अमेरिकन त्यो होइन, कैला कान्तिपुर मिडियामा आएका समाचारहरू पनि सत्ता र रवि लामिछाने कोले लिएका लोनसँग सम्बन्धित हुन्, रवि लामिछाने को गृहमन्त्री विरुद्ध होइन। म यो कुरा कान्तिपुरले लेखेको सहकारी पीडितहरूको पक्षमा लेखेका कुरालाई पनि म धन्यवाद दिन चाहन्छु। तर रवि लामिछानेले सहकारी लेखेको मुद्दा त्यही ढङ्गले कानुन ढङ्गले हल हुँदै जान्छ। कैलाश सिरोहियाको दोहोरो नागरिकता र कृत्य नम्बर र नागरिकताको सम्बन्धमा त्यही ढङ्गले हल हुँदै जान्छ। यो विषयलाई लिएर चाहिँ प्रेस स्वतन्त्रतासँग जोड्ने अनि राजनीतिक पार्टीका नेताहरूलाई बोल्न लगाउने अनि सम्पादकीय एउटै खालको लेखेर यिनले दिन खोजेको सन्देश के हो? को हुन् यिनी मिडियाहरू?
मिडियाको नाम बदमासी गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ, मान्छे काट्दै हिँड्न पाइन्छ, राष्ट्र बेच्न पाइन्छ मिडियाको नाममा।
त्यस्तो कुन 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 मिडियाले गर्यो भने क्या?
यिनी मिडियाले गरे छन्। आज सम्पादकीय यही हो यिनको हैसियत, यही हो।
हरेक पत्रिकामा छ होइन?
र कैलाश सिरोहियालाई अदालतले काटेको पत्रको बारेमा किन पत्र पक्राउ पुर्जी जारी गर्यो भन्ने बारेमा अदालतले दिएको पत्र, त्यहाँको जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको पत्रको बारेमा कुनै दैनिकले समाचार लेखेको छ आज? चक्रजी लेखेको छ? जनतालाई सत्य तथ्य दिनु पर्दैन? कैलाश सिरोहियाका कमजोरी यो हुन्, अदालतका कुरा यो हुन्, रविका यो हुन् भन्ने निष्पक्ष रूपमा चाहिँ सार्वजनिक गर्न पर्दैन। एकतर्फी रूपमा चाहिँ तपाईँको कैलाश सिरोहियालाई देवपत्रकरण गरेर लेखेका छन् यिनीहरूले। को कैलाश सिरोहिया? इन्डियन नागरिकले नेपाली प्रशासन शासकहरूलाई प्रलोभन पारेर नागरिकता लिएको, यसको नागरिकता खारेज गर्नुपर्छ,
कसको
कैलाश सिरोहियाको नागरिकता। हामी त लाखौँ इन्डियनहरूले जबरजस्ती किन नगर्ने?
नागरिकता खारेज गर्नुपर्छ?
ऊ भारतीय नागरिक हो, आफ्नै ठाउँमा गएर बसेर हुन्न हो, पेसा व्यवसाय गर्ने स्वतन्त्र छ, गरून् पेसा व्यवसाय, तर नेपालको राष्ट्रिय अखण्डता सार्वभौमिकताका विरुद्ध पत्रकारिता गर्ने छुट छैन, व्यवसाय गर्ने छुट छैन।
किन यति धेरै कठोर बन्नुभएको भने क्या? किन कठोर बन्नुभएको?
यो अपराजित मातृशक्ति वीरहरू वीरङ्गनाहरूले रगतको खोलो बगाएर नालापानीमा जोगाएको राष्ट्र हो नेपाल, बुझ्नुभयो? कस्तै कस्तै इस्ट इन्डिया कम्पनीसँग पनि नझुकेको, बेलायती साम्राज्यवादसँग लडेर जोगाएको माटो हो यो। आज आएर पत्रकारिताको खोल ओढेर नेपाललाई सिक्किमीकरणको नयाँ संस्करण बनाउन खोज्ने दलाल मिडिया हुन् यिनीहरू।
नागरिकता खारेज गर्न चाहिँ किन आवश्यक भने क्या?
अब एक एक हेर्दै जानु होला, यिनीहरू सार्वजनिक ठाउँमा मास्क लाएर हिँड्ने स्थिति यहाँ पुग्छन्। राम्रो पत्रकारिता गर्नेलाई जनताले अभिनन्दन गर्छन्, नागरिक अभिनन्दन गरिन्छ, सुरक्षा जनताले दिन्छन्। तर विदेशीको खेताला भएर कर्पोरेट हाउसको नाममा नेपालको राष्ट्रियताका विरुद्ध, नेपालको समृद्ध नेपाल सुखी नेपालका विरुद्ध, कम्युनिस्ट आन्दोलनको विरुद्ध विस्मरण गर्ने मिडियाहरू ढिलो चाँडो नेपाली जनताले अवज्ञा गरेर पनि आफै बन्द हुन्छन्। त्यस कारणले गर्दाखेरि कैलाश सिरोहिया जस्ता मान्छेहरूका पछाडि तपाईँहरू मिडियाहरू नबगिनुहोस्, बगिनुहुन्न। यो माटोको पक्षमा, यथार्थको पक्षमा कमजोरी मैले गरे पनि, अर्काले गरे पनि, जसले गरे पनि यथार्थ कुरा सार्वजनिक हुनुपर्छ। तर एउटा चाहिँ कमी कमजोरीलाई ढाकछोप गर्न, विषयान्तर गर्नको निम्ति तपाईँको कैलाश सिरोहियालाई चाहिँ मानव यो देशको चाहिँ आधुनिक राष्ट्र नेपालको निर्माता पृथ्वीनारायण शाह जस्तो गरेर चाहिँ व्यवहार गर्ने यी मिडियाहरू दाल भात खानको निम्ति यिनी स्वास्नी छोरछोरी बेच्ने दलाल हुन् यिनीहरू। आज राष्ट्रको पक्षमा इमान्दार भएर पत्रकारिता गर्नु छैन, लेख्नु छैन, बोल्नु छैन, विदेशीका खेतला खेतला भएर तपाईँको राष्ट्रिय राजनीतिमा गिजोल्नु खोज्ने।
फेरि मूल्य चुकाउनु पर्ला है हजुर आफ्नो बोलीले गर्दाखेरि,
हामी हेर्नुहोस्, हामी स्वतन्त्र पत्रकारिता, प्रेस स्वतन्त्रताको पक्षपाती हौँ हामी, तर पत्रकारिताको खोल ओढेर नेपालको राष्ट्रियताका विरुद्ध, नेपाली जनताका विरुद्ध अनि अदालतलाई हातमा लिने समानान्तर सत्ता चलाउन पाइँदैन।
किनभने यति गम्भीर लान्छना लगाइराख्नु भएको छ।
हामीले आवाज बुलन्द गर्न खोजेको कुरो यहाँ हो। कमजोरी जसले गरे पनि, मन्त्रीले गरे पनि, प्रधानमन्त्रीले गरे पनि, सचिवले गरे पनि, नागरिक समाजले जसले गरे पनि कारवाही हुनुपर्छ। तर विषय एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर गर्न पाइन्छ? कैलाश सिरोहियालाई जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी उनको नागरिकतासँग सम्बन्धित विषय हो, प्रेस स्वतन्त्रसँग विषय कहाँ छ यो? उनी कुन पेसा गर्छन् भन्ने कुरो अदालतले किन जान्दैन नि त?
प्रतिशोध रवि लामिछानेले
उनी कुन पेसा गर्छन्? उनले कर्पोरेट हाउस चलाएका छन् कि, जग्गा दलाली गरेका छन् कि, मेन बार चलाएका छन् कि, विद्यालय चलाएका छन् कि, केबुल कार चलाएका छन् कि, अदालतलाई के सरकार कुरो?
मान्छेले के सुन्नु न, मान्छेले अहिलेसम्म केसम्म भन्न भ्यायो भने रवि लामिछाने विरुद्ध अथवा रवि लामिछानेको कर्तुतहरू दैनिक रूपमा पर्दाफास गरे, त्यस कारणले गर्दा रवि लामिछाने आफैले जाहेरी दर्ता गर्न लगाएर पक्राउ गर्न लगाएर उनको बदनाम गर्ने कोसिस गरे भन्छन्।
अब है यो केही होइन, रवि लामिछाने सबि लामिछाने केही पनि होइन, त्यो केही होइन। रवि लामिछाने दोहोरो नागरिकता, दोहोरो पासपोर्ट काण्डमा मुछिएका पात्र हो, अदालतले कारवाही गरेको पात्र हो। राजनीतिमा उनीहरूले दुई पटक जो चुनाव जितेर आए, गृहमन्त्री छन्, सत्ता साझेदारीमा नेपालको संविधान त्रुटिपूर्ण प्रावधानमा भएको कारणले गर्दाखेरि एउटा दलको बहुमत छैन, दुई वा दुईभन्दा दललाई मिलाएर लाँदाखेरि एउटा ती आउनुपर्ने राष्ट्रिय जनता पार्टीसँग आउँदा उनी अध्यक्ष भएको नाताले आए। भोलि उनी कमजोरी छ भने तिनी हट्छन् र उत्तर ठाउँमा अर्को पार्टी आउला, यो ठुलो कुरो होइन। रवि लामिछानेलाई हामीले कमजोरी रहित मान्छे, आइडल आदर्श मान्छे भनेको होइन। रवि लामिछानेका कर्तुकहरूको पनि हिजो हामीले यसै गरी सार्वजनिक गरेको हो, गर्नुपर्छ। कान्तिपुर दैनिक स्वतन्त्र प्रेस मिडियाको आदर्श पक्रेर अगाडि हिँड्नुहोस्, हाम्रो स्वागत छ। रविका काण्डहरूको बारेमा उल्लेखको समाचारप्रति हाम्रो समर्थन छ, तर कान्तिपुर मिडियाको अध्यक्ष भएको नाताले कानुनभन्दा माथि हुन्छ पत्रकार मित्र? हुन्छ? उनलाई कानुन नलाग्ने, तपाईँ हामीलाई कानुन लाग्ने भन्ने हुन्छ? हुन्छ? उनी निर्दोष छन् भने कानुन अङ्गले सफाइ पेस गरौँ, अदालतले सफाइ दिन्छ त। यो लोकतन्त्रको सुन्दरता हो, कानुनी शासन हो, यो आत्तिनु पर्दैन नि। गमजोरी जसले गरे उही आत्तिने कुरा हो। त्यसैले गर्दा विषयलाई विषयान्तर नगरौँ भन्ने कुरामा मैले आवाज उठाउनु खोजेको हो। स्वतन्त्र प्रेसको पक्षमा हामी छौँ, तर प्रेसको खोल ओढेका दलालहरू यहाँ सक्रिय भएको अवस्थाले नेपालको राष्ट्रिय राजनीति धमिलो पानीमा माछा मार्न उद्धत हुने प्रवृत्ति अन्तर सम्बन्धी भएर अगाडि बढेको अवस्थामा हामीले यसको कडा मुक्तोड जवाब दिनु परेको हाम्रो बाध्यता हो।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।